झापाबाट हाम्रा संवाददाता विकल रेग्मी प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। हामी उहाँसँग त्यहाँको पछिल्लो अपडेटको बारेमा जानकारी लिने प्रयास गर्नेछौँ। विकलजी, हामीलाई सुन्दै हुनुहुन्छ?
राधिकाजी।
अहिले तपाईँ कुन मतगणना स्थलमा हुनुहुन्छ र त्यहाँको पछिल्लो मत परिणाम के रहेको छ, समग्रमा जानकारी गराउनुहोस्।
राधिकाजी, म यतिखेर झापा क्षेत्र नम्बर 5 निर्वाचन क्षेत्रमा रहेको छु र झापा क्षेत्र नम्बर 5 भन्ने बित्तिकै देशको यतिखेर इलेक्सनको हिसाबले हेर्ने हो भने यो इपिसेन्टरको रूपमा रहेको छ। प्रधानमन्त्रीको दावेदारको रूपमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार वरिष्ठ नेता बालेन शाह, त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेदवार रहनुभएको यो निर्वाचन क्षेत्रमा अहिले बिहानै यतिखेर पहिलो मत परिणाम चाहिँ सार्वजनिक भइरहेको अवस्था छ। अहिलेको अवस्थामा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार बन्नुभएका बालेन्द्र शाहको 1478 मत प्राप्त भएको छ भने नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका पूर्व प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीको मत भने 385 मत प्राप्त भएको छ। त्यसै गरी रञ्जित तामाङ जो चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट उम्मेदवार हुनुहुन्छ उहाँको 61 मत प्राप्त भएको छ भने राष्ट्रिय संस्कृति पार्टीबाट उम्मेदवार बन्नुभएका समीर तामाङको 139 मत प्राप्त भएको छ। राधिकाजी,
तपाईँको भनाइ अनुसार अहिले झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको मत अग्रस्थानमा रहेको छ, जुन बालेन शाहले अग्रता लिइरहेको अवस्था छ। यो प्रारम्भिक मत परिणाम अनुसार के सन्देश दिन सकिन्छ? मतदाताहरूले परिवर्तन चाहेको भन्ने एउटा सन्देश दिन सकिन्छ?
पक्कै पनि यो प्रारम्भिक मत परिणाम अनुसार हेर्ने हो भने राधिकाजी, मतदाताहरूले चाहिँ परिवर्तन चाहेको यहाँ स्पष्ट देख्न सकिन्छ। तथापि यो प्रारम्भिक मत परिणामलाई नै आधार मान्दाखेरि पनि यहाँ हेर्ने हो भने अहिले सम्पूर्ण माहौल पनि बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरूको समर्थकहरू देख्न सकिन्छ। त्यसै गरी अहिले हेर्ने हो भने जम्मा 2303 मतगणना गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन शाहले 1478 मत प्राप्त गर्नु र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 385 मत मात्र प्राप्त गर्नुलाई पनि यो फराकिलो मतान्तर देखिनुलाई पनि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मत भारी रहेको, राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ चाहिँ मत रुझान रहेको हामी प्रारम्भिक मतगणनाबाट प्राप्त गर्न सक्छौँ। र अहिले यहाँ हेर्ने हो भने मतगणना स्थलमा पत्रकार त्यसै गरी सुरक्षाकर्मीहरू यहीँ तैनात अवस्थामा रहेको छ। सुरक्षा व्यवस्था एकदमै कडा बनाइएको छ। तथापि यहाँ सञ्चारकर्मीहरूलाई पनि सूचना लिन कठिनाइ भइरहेको अवस्थामा विभिन्न सञ्चार माध्यम सामाजिक सञ्जालहरूमा बाहिर भने झापा 5लाई केन्द्रित गरेर झापा 5को चाहिँ मत परिणाम यस्तो आयो, मत परिणाम यति अगाडि भनेर चाहिँ अफवाह फैलाउने काम पनि भइरहेको छ। हामी प्राइम टाइम्स टेलिभिजन मार्फत हामी निरन्तर यहाँको रिपोर्टिङ पनि गरिरहेका छौँ। यहाँको वस्तुस्थिति, यहाँको मत परिणाम ताजा अपडेट हामीले प्रस्तुत गरिरहेका छौँ। भर्खरै मात्र निरन्तरको 3:30 बजेबाट सुरु भएको मतगणनाको पहिलो प्रारम्भिक मत परिणाम भर्खरै मात्र सार्वजनिक हुँदै गरेको अवस्था छ। हामीले बोल्दै गरेको आवाजको परिदृश्यमा पनि सुन्न सक्छौँ, पहिलो चाहिँ मत परिणाम भर्खरै मात्र सार्वजनिक हुँदै गरेको अवस्था हो। राधिकाजी,
विकलजी, अहिले त्यहाँ मतगणना स्थलमा समर्थकहरूको, कार्यकर्ता दलका कार्यकर्ताहरूको उपस्थिति कस्तो देखिन्छ र राजनीतिक दलका प्रतिनिधिहरूको प्रतिक्रिया के रहेको छ?
पक्कै पनि यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधि त्यसै गरी विभिन्न पार्टीका समर्थकहरूको पनि उपस्थिति रहेको छ। यहाँ मतगणना स्थलभन्दा बाहिर यही घर आसपासका मानिसहरू मात्र उहाँहरूलाई चाहिँ प्रवेश गर्न दिइएको छ भने यहाँ केही 500 मिटर पर मात्र समर्थकहरूलाई चाहिँ त्यहाँ रोकिएको अवस्था छ। र अहिले यहाँ दलका प्रतिनिधिहरू जो मतगणनामा बसेर बाहिर निस्किनु भएको छ, बाहिर उहाँ मतगणनाबाट केही क्षणको लागि उहाँहरू बाहिर आउँदाखेरि उहाँहरूसँग लिएको प्रतिक्रिया हेर्ने हो भने यहाँको मत परिणाम नसोचेको उहाँहरूको चाहिँ उहाँहरूले आफूले आकलन गरेको भन्दा फरक आएको भनेर चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। राधिकाजी,
अहिले मतगणना यसरी मतगणना भइराख्दाखेरि अन्तिम मत परिणाम कहिलेसम्म आउने आकलन गर्न सकिन्छ?
पनि निर्वाचन आयोगले भने जस्तो 24 घन्टाभित्र यहाँ पनि मत परिणाम चाहिँ अन्तिम हामी प्रस्तुत गर्नेछौँ भनेर निर्वाचन आयोगले पनि भनेको अवस्था छ। तथापि यहाँ अति संवेदनशील र सबैको चासोको विषय भएको कारण यहाँको मतगणना चाहिँ सामान्य गतिमा एकदमै सुरक्षा पनि कडा बनाइएर र एक एक वडा गर्दै मतपत्रहरूलाई हेर्दै त्यसलाई चाहिँ पुष्टि गर्दै गरेको कारण पनि यसलाई अझै 2-3 दिन लाग्न सक्ने सम्भावना देखिन्छ यही गतिमा गएको अवस्थामा। तथापि यदि निर्वाचन आयोगले यसलाई चाहिँ गति बढाएमा, यस बुथलाई यहाँ मतपेटिकाहरू गर्ने स्थानलाई चाहिँ अझ बढाएर चाहिँ अगाडि लगेमा चाहिँ यो भरे बेलुकासम्म पनि आउन सक्छ, अन्यथा यही गतिमा हो भने चाहिँ 2-3 दिन लाग्न सक्ने अवस्था देखिन्छ। राधिकाजी,
मतगणना स्थलको सुरक्षा व्यवस्था कसरी मिलाइएको छ?
मतगणना स्थलमा सुरक्षा व्यवस्था हेर्ने हो भने मतगणना जहाँ भइरहेको छ त्यहाँ दलका प्रतिनिधि र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी र निर्वाचन आयोगले खटाएका कर्मचारी बाहेक कसैलाई पनि त्यहाँभित्र प्रवेश गर्न दिइएको अवस्था छैन। र त्यो भवन बाहिर जुन कम्पाउन्डको अवस्थामा कम्पाउन्डसम्म नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी सञ्चारकर्मीहरूलाई प्रवेश गर्न दिएको छ भने त्यो कम्पाउन्ड बाहिर, अझै त्यो कम्पाउन्डभन्दा बाहिरपट्टि चाहिँ स्थानीय मान्छे जो चाहिँ स्थानीय यही आसपास यही कम्पाउन्डसित टाँसिएको घर भएका मानिसहरूलाई मात्र प्रवेश गरेको छ, प्रवेश गर्न दिएको छ कम्पाउन्ड बाहिर पनि। र 500 मिटर पर भने समर्थकहरूको चाहिँ भेला रहेको छ, त्यहाँ पनि एकदमै सुरक्षा व्यवस्था कडा रहेको छ। समग्रमा भन्ने हो भने झापा क्षेत्र नम्बर 5 मा सुरक्षा व्यवस्था एकदमै कडा रहेको छ। समग्रमा यहाँको सुरक्षा व्यवस्थालाई सबै निकायले ध्यानपूर्वक केन्द्रित गरेको देखिन्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता झापा 5बाट विकल रेग्मी। त्यहाँको अहिलेको पछिल्लो मत परिणामको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जुन बालेन्द्र शाह हुनुहुन्छ, वरिष्ठ नेता बालेन्द्र शाह बीच एकदमै रोचक प्रतिस्पर्धा भइरहेको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले झापा 5मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रस्थानमा आफूलाई राखेको छ, अग्रस्थानमा रहेको छ झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी। र हामी दिनभरि नै सबै देशभरिका मतगणना स्थलहरूको मत परिणामहरूलाई अपडेट गर्ने क्रममा छौँ र झापा 5 हामी छोटो विश्रामपछि आउनेछौँ। विश्रामपछि स्वागत छ दर्शकवृन्द। हिजो सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको मतगणना आज जारी रहेको छ। हामी देशैभरिको मत परिणामको अपडेट लिएर आएका छौँ र आज देशभर हिजो भएको देशभरको प्रतिनिधि सभा सदस्यको निर्वाचनको मत परिणाम जारी रहेको छ। विभिन्न जिल्लाबाट प्रारम्भिक मत परिणाम आउने क्रम पनि जारी रहेको छ। कतिपय स्थानमा कडा प्रतिस्पर्धा देखिएको छ भने केही क्षेत्रमा उम्मेद्वारहरू स्पष्ट अग्रता लिइरहेका छन्। निर्वाचन आयोगका अनुसार मतगणना पारदर्शी र व्यवस्थित रूपमा अगाडि बढिरहेको निर्वाचन आयोगले जनाएको छ। थप आधिकारिक परिणाम आउने क्रम पनि जारी रहनेछ र आज अहिलेसम्मको प्रारम्भिक मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 32 क्षेत्रमा आफूले लिड गरिरहेको छ अनि नेपाली कङ्ग्रेसले 5वटा क्षेत्रमा लिड गरिरहेको छ भने नेकपा एमाले 4वटा क्षेत्रमा लिड गरिरहेको छ र नेपाली कम्युनिस्ट पार्टीले एउटा स्थानमा लिड गरिरहेको छ। र यही मत परिणामको अपडेट लिने क्रममा हामी रूपन्देहीबाट हाम्रा संवाददाता प्रदीप आचार्य प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रदीपजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु राधिकाजी। हजुर,
अहिले तपाईँ कुन मतगणना स्थलमा हुनुहुन्छ र त्यहाँको पछिल्लो अवस्था, मत परिणाम के रहेको छ, समग्रमा जानकारी गराउनुहोस्।
म यति बेला रूपन्देही क्षेत्र नम्बर 2 मा रहेको छु र यहाँको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलले नेतृत्व गरेर अग्र स्थानमा रहिरहनु भएको छ। यसै गरी रूपन्देहीको क्षेत्र नम्बर 3 मा पनि रासपा उम्मेद्वार अगाडि हुनुहुन्छ। रूपन्देही क्षेत्र नम्बर 5 मा पनि रासपाकै उम्मेद्वार अगाडि रहेको भनेर हामीलाई त्यहाँबाट निर्वाचन कार्यालयले जानकारी गराएको छ भने रूपन्देही क्षेत्र नम्बर 4 मा भने नेकपा एमालेका उम्मेद्वार प्रमोद यादवले अग्रता गरिरहनु भएको भनेर हामीलाई जानकारी प्राप्त छ। राधिकाजी,
अहिले मतगणना स्थलमा सुरक्षा व्यवस्था कसरी मिलाइएको छ?
मतगणना स्थलमा जुन स्थानलाई मतगणना स्थल तोकिएको थियो त्योभन्दा बाहिर नेपाल प्रहरी, सशस्त्र प्रहरी तैनात गरिएको छ। यद्यपि भित्र पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनात हुनुहुन्छ। बाहिर जुन मतदाता हुनुहुन्छ, सर्वसाधारण हुनुहुन्छ, उहाँहरूलाई प्रवेश दिइएको छैन। मिडियालाई छुट्टै डेस्क बनाएर राखिएको छ भने जुन उम्मेद्वार प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई पालो बाँडेर मतदान गर्ने व्यवस्था मिलाइएको छ।
मतगणना स्थलमा समर्थकहरूको र राजनीतिक दलका कार्यकर्ताहरूको उपस्थिति कस्तो देखिन्छ? अनि मतदान गरेका समर्थकहरू, आम सर्वसाधारणहरूको प्रतिक्रिया के आएको छ?
अहिलेसम्मको अवस्थामा हेर्दा निकै उत्साहजनक रहेको छ र जुन किसिमले अहिले मत खसिरहेको भनेको गणना भइरहेको छ र मत परिणामहरू आइरहेको छ, यसले अवश्य पनि जुन किसिमको मतदाताहरूले मतदान गर्न सहभागी भएका थिए सोही अनुसारको नतिजा आइरहेको भन्दा उहाँहरूले सामाजिक सञ्जालदेखि लिएर विभिन्न किसिमबाट खुसी व्यक्त पनि गरिरहेको अवस्था छ र जुन किसिमले परिवर्तनको नारा लगाइएको थियो सोही किसिमबाट राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरिरहेको हामीले देख्न सक्छौँ। नेपाली काङ्ग्रेस जुनसुकै क्षेत्रमा पनि तेस्रो स्थानमा रहेर प्रतिस्पर्धा गरिरहेको छ। नेकपा एमाले दोस्रो स्थानमा रहेर प्रतिस्पर्धा गरिरहेको छ।
यो तपाईँ रहनुभएको मतगणना स्थलमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले लिड गरिरहेको बताउनुभयो। यो प्रारम्भिक मत परिणाम अनुसार जनताले परिवर्तन चाहेको हो भन्ने एउटा सन्देशको रूपमा लिन सकिन्छ यसलाई?
पक्कै पनि नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौड्याल चार पटक निर्वाचित भएको क्षेत्र हो रूपन्देही 2 र यहाँ चाहिँ अहिले विष्णु पौड्याल करिब 3000 मतान्तरले पछाडि हुनुहुन्छ अहिलेको अवस्थामा। र यसरी हेर्दाखेरि जुन किसिमले जनताले जे चाहेका थिए अहिले त्यही किसिमबाट अगाडि बढिरहेको अवस्था छ। र बुटोल उपमहानगरपालिका वडा नम्बर 1 र तिलोत्तमा नगरपालिका 1 नम्बर वडाको 5942 मत जुन गणना भएको थियो यो करिब 7 बजेको परिणाम हो र त्यति बेलाको समयसम्म रासोपाका सुलभ खरेलले 4072 मत प्राप्त गर्दा नेकपा एमालेका उम्मेद्वार विष्णु प्रसाद पौड्यालले जम्मा 854 मत प्राप्त गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका सुन्दरप्रसाद शर्माले 504 मत प्राप्त गरेको अवस्था देख्न सकिन्छ। यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा लेखजङ थापा जो रासोपाका उम्मेद्वार हुनुहुन्छ उहाँले 1377 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका सुशील गुरुङले 249, राष्ट्रिय प्रजातन्त्र पार्टीका गौरव बोहराले 248 र नेकपा एमालेका वासुदेव घिमिरेले 192 मत प्राप्त गर्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ। र रूपन्देही क्षेत्र नम्बर 1 मा पनि अब मतगणनाको अन्तिम तयारी भनेर हामीलाई जानकारी आइसकेको छ र त्यहाँ पनि अब मतहरू सर्टिङ गर्ने कामहरू, मतपत्रहरू सर्टिङ गर्ने कामहरू भइरहेको भनेर हामीलाई जानकारी छ। र रूपन्देही क्षेत्र नम्बर 5 को कुरा गर्दा यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तौफिक खानले 925 मत ल्याउँदै अग्रता बनाइराख्नु भएको छ भने नेकपा एमालेका उम्मेद्वार खिमलाल भट्टराई 286 मत पाएर दोस्रो हुनुहुन्छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार भरत कुमार शाहले 195 मत मात्रै प्राप्त गर्नुभएको छ। र अहिले रूपन्देहीका 5वटा क्षेत्रमा खसेको मतको कुरा गर्ने हो भने 4,42,963 मत खसेको थियो, जुन क्षेत्रगत रूपमा कुरा गर्दा क्षेत्र नम्बर 1 मा 97,211, क्षेत्र नम्बर 2 मा 86,715, क्षेत्र नम्बर 3 मा 97,386, क्षेत्र नम्बर 4 मा 76,812 र क्षेत्र नम्बर 5 मा 84,838 मत खसेको थियो। यद्यपि 6 लाख बढी मतदाता रहेको रूपन्देहीमा जम्मा 65% को हाराहारीमा मत खसेको थियो।
प्रदीपजी, अहिले यो गतिमा मतगणनाको परिणाम आइरहँदाखेरि अन्तिम मत परिणाम कहिलेसम्म आउने आकलन गर्न सकिन्छ?
यही किसिमले जाने हो भने भोलिसम्म मत परिणाम आउन सक्ने आकलन गरिएको छ। यद्यपि रूपन्देही 4मा भने अझै छिटो पनि आउन सक्ने हामीले पाइरहेका छौँ। रूपन्देही 1मा बल्ल सुरु हुँदैछ भनेको अझै एक दिन दुई दिन लाग्न सक्ने अवस्था पनि छ। र मतगणनामा चाहिँ अहिले सुरक्षा तार जाली, सिसी क्यामेरा लगायतका कारणले गर्दाखेरि अहिले जुन पहिला जस्तो प्रतिनिधि सँगै बसेर हेर्न पाउने, मतपत्रै छुन पाउने त्यस्तो अवस्था भने अहिले छैन। एकदम कडाइका साथ मतगणना भइरहेको छ। सुरक्षा व्यवस्था कडा पारिँदा केही ढिलो भने हुन सक्छ। यद्यपि पुराना दलहरू, जितिरहेका दलहरूले कुनै पनि क्षेत्रमा अग्रता नपाउँदा या जित्ने अवस्था नहुँदा सुरक्षा चुनौती भने अवश्य पनि बढिरहेको छ। होहल्ला हुने लगायतका कुराहरूको चाहिँ अहिले डर भने यहाँका सुरक्षा निकायलाई रहेको भनेर हामीलाई जानकारी प्राप्त छ।
हस्, धन्यवाद जानकारीका लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता रूपन्देहीबाट प्रदीप आचार्य। रूपन्देहीको पछिल्लो अपडेटको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी भक्तपुर 2 तर्फ र रूपन्देहीमा अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको उहाँले जानकारी गराउनु भएको छ। हामी फेरि पनि फर्किनेछौँ छोटो ब्रेकपछि।